राधे राधे। आउनुहोस् अब कुरा गरौँ हस्तरेखाकै। यदि कसैको जीवन रेखा र मस्तिष्क रेखाको ग्यापमा बीचमा खास गरेर चाहिँ राहु पर्वत क्षेत्रमा सानो स्वतन्त्र रूपमा चाहिँ त्रिभुजको साइन बनेको छ र त्यो त्रिभुजको साइनको एउटा किनाराले जीवन रेखालाई स्पर्श गरेको छ भनेदेखि यो अत्यन्त दुर्लभ हो र साह्रै राम्रो सङ्केत हो। त्यस्तो छ भनेदेखि यस्ता जातकले जीवनमा अचानक रूपमा अपार धन सम्पत्ति प्राप्त गर्ने हुन्छन् र सम्पन्नशाली यिनीहरूको चाहिँ लाइफ एकदमै हैन अचानक एउटा मोडमा आएर टर्निङ पोइन्ट लिन्छ र सम्पन्नशाली व्यक्तिमा चाहिँ यस्ता व्यक्तिहरूको चाहिँ गणना हुन्छ। र दोहोरो भाग्यरेखा, यदि कसैको चाहिँ दोहोरो भाग्यरेखा बनेको छ भनेदेखि पनि यस्ता व्यक्तिले एउटा मात्रै नभएर अन्य धेरै स्रोतहरूबाट चाहिँ अपार रूपमा चाहिँ धन सम्पत्ति प्राप्त गर्ने हुन्छन्। र यदि कसैको बुध पर्वत क्षेत्र, सूर्य पर्वत क्षेत्र हैन बाट भाग्यरेखा आरम्भ भएको छ र लामो भएर चाहिँ गएको छ भनेदेखि पनि यस्ता व्यक्तिले पनि जीवनमा अपार रूपमा चाहिँ धन सम्पत्ति प्राप्त गर्ने हुन्छन्। खास गरेर बुध पर्वत क्षेत्रबाट आरम्भ भएको जुन भाग्यरेखा छ यस्ता व्यक्तिले व्यापार व्यवसायबाटै टन्न धन कमाउने हुन्छन्। र यदि शनि पर्वत क्षेत्रबाट चाहिँ भाग्यरेखा आरम्भ भएर स्पष्ट रूपमा चाहिँ अगाडि गएको छ, शाखा रेखाहरूले पनि सहायता गरेका छन् भनेदेखि चाहिँ फेरि नोकरी पेसामै यस्ता अवसरहरू प्राप्त हुन्छन् जसबाट चाहिँ यिनीहरूले टन्न धन सम्पत्ति आर्जन गर्ने हुन्छन्। राधे राधे।